हेलो गाइस, नमस्ते, गुड मर्निङ। आज चाहिँ हैन म जङ्गलतिर जाँदैछु बिहान बिहानै उठेर। अनि जङ्गल चाहिँ किन जाँदैछु भने मेरो चाहिँ काम के हो भने जङ्गलमा आज राति चाहिँ पानी परेको थियो। अनि त्यसपछि जङ्गलमा च्याउ पर्छ कि भनेर एक्लै गएको। अनि जाँदै थिएँ अनि त्यत्रो जङ्गल डुलेँ हैन, तर एउटा पनि च्याउ पाएन भने चाहिँ। अनि म चाहिँ त्यो जङ्गल यति हिँडेँ हिँडेँ एक्लै त्यत्रो, अनि डर पनि लाग्यो एकछिन त हैन। त्यसपछि अनि म त घर फर्केर अनि त्यसपछि मलाई चाहिँ अनि साग टिपेँ मैले चाहिँ। अनि टाँगेको साग टिपेर अब यही पकाउने भनेर अनि मैले चाहिँ टाँगेको साग टिपेँ। अनि त्यसपछि अनि रुखमा चढेर यो पनि टिपेर सकेपछि अनि म चाहिँ यसलाई अब उसिनेर अनि पकाएर अनि यसलाई चाहिँ फ्राई गर्ने थियो। त्यसपछि अनि मेरो चाहिँ हैन मकैमा एकदम किरा लाएर अनि औषधि छर्न पर्ने थियो मेरो चाहिँ। अनि फेरि औषधि बनाएर अनि म चाहिँ औषधि बोकेर अनि मकै एकदमै किराले खाएर हैन त्यो टुप्पी टुप्पी नै सबै अनि खाइसकेछ अनि किराहरू सबै। अनि त्यो किरालाई मार्नको लागि भए पनि मैले चाहिँ अनि यो दबाईहरू बनाएर अनि त्यसपछि यहाँ छरिदिएँ। अब गाह्रो छ केटा हो, अब यसरी खेतीपाती गर्दा पनि है, कहिले अब त्यो ठुलो भएपछि बादलले दुःख, सानो हुँदाखेरि यस्तो किराहरूले खाइदिन्छ, सानोदेखि हुर्काएर ठुलो भएसम्म पनि यिनीहरूको स्याहार कति गर्नुपर्ने हुन्छ। अनि हेर्नु मकै छक्रक्कै बनाएको क्या, त्यो टुप्पी टुप्पी सबै काटे, त्यो किरा पनि कस्तो हो सबै। अब ठुलो भएपछि बादलको चिन्ता, सानो भएपछि यसरी हुर्काउन गाह्रो छ हो। त्यही भएर अब खेतीपाती गर्न त छ नि, अब यस्तो किराहरूलाई आइलाग्छ, रोग आइलाग्छ, अब के गर्नु त, जसरी नै गर्नु पर्यो। अब त्यही भएर यही हो कुरा। अब रोपिसक्यो, अब रोपेपछि त यसलाई अनि स्याहार्नु नै पर्यो। यति औषधि छर्ने काम पनि मेरो सक्यो। अनि त्यसपछि मेरो चाहिँ अनि धानको बिउ राख्नु थियो। अनि त्यो धानको बिउ राख्नलाई मैले चाहिँ अनि यहाँ खन्न गएको। अनि त्यहाँ झारै झार रहेछ। अनि त्यो झारमा चाहिँ त्यो काँडावाला थियो क्या, अनि त्यो झार छानेर फाल्नु पर्ने। अनि खनेर यस्तो त्यो हातहरू कस्तो अनि दुखिरहेको छ अहिलेसम्म। अनि त्यसले घोचेर सुन्ने जस्तो भइरहेको, त्यो काँडाहरूले त्यो छानेर फाल्दाखेरि त्यो काँडैले घोच्ने क्या कसरी। त्यही भएर अब यहाँ चाहिँ मैले चाहिँ धानको बिउ राख्न आएको हो, त्यही भएर यो यहाँ खन्न आएको छु म। धान मकै पनि अब यत्रो ठुलो भएपछि अब धानको बिउ राख्ने बेला भइसकेको छ। खन्दा खन्दै मेरो चाहिँ 7 बजिसकेको छ। अब 7 बजिसकेको छ। अनि त्यसपछि म चाहिँ अनि बाहिरको त्यो भ्यूहरू यसो हेरेँ। अनि त्यसपछि अब घरमा खाना बनाउनु थियो, अनि खाना बनाउनतिर लागेँ म चाहिँ। Thank you for watching my video, अनि सपोर्ट गर्दै गर्नुहोला। Bye bye.